नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडेजात्रा पर्व मनाइँदै राक्षसबाट बालबालिकालाई जोगाउन टुडीखेलमा सेनाले अश्वकला प्रदर्शन गर्ने परम्परा। आज सोमबारे औंसी पितृ पर्वका रूपमा सर्वसाधारणले आफ्ना पितृप्रति तर्पण, श्राद्ध गर्ने तथा दान गर्ने प्रचलन। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी जाँचबुझ गर्दै आजै साँझ अन्तिम नामावली प्रकाशन गर्ने तालिका। संसदको गतिरोध अन्त्य गर्न सभामुख घिमिरेले आज दलका प्रमुख सचेतकसँग छलफल गर्दै सभामुख, गृहमन्त्री र सहकारी ठगीबारे साझा धारणा बनाउने प्रयास। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनौद्वारा गुजरात टाइटन 33 रनले पराजित। आज कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै। प्राइम समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडेजात्रा पर्व मनाइँदैछ। चन्द्रमानको तिथि अनुसार चैत्र कृष्ण औंसीमा यो पर्व मनाउने गरिन्छ। जनविश्वास अनुसार टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेकाले पीडितले विभिन्न उपायले त्यसलाई संहार गरे, तर उसको प्रेतमा फेरि जाग भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए तिनमा रहिरह्यो। संस्कृतिविदका अनुसार यसै कारण प्रत्येक वर्ष चैत कृष्ण औंसीका दिन घोडेजात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। यो पर्वमा सहरभर घोडा कुदाउने गरिन्थ्यो। बस्ती विस्तार भएपछि हाल टुडीखेलमा मात्र कुदाउन थालिएको हो। सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी घोडे जात्राको राति टुडीखेलको त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। घोडेजात्राका अवसरमा नेपाली सेनाले टुडीखेलमा अश्वकला प्रदर्शन गर्ने गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कामु प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण लगायतले सेनाको अश्वकला अवलोकन गर्ने चलन छ। यही दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडेजात्रा मनाउने परम्परा छ। घोडे जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। आज सोमबारे औंसी, औंसी तिथि र सोमबार एकै दिन परेकाले आजको दिनलाई सनातन धर्मावलम्बीमा सोमबारे औंसीका रूपमा मनाइरहेका छन्। यस्तो संयोग परेको दिनलाई मौनी औंसी पनि भनिन्छ। यो संयोगका दिन बिहान सबेरै उठेर नबोली नुहाउनु पर्ने मान्यता छ। वैदिक परम्परामा औंसीलाई पितृको पर्व मानिन्छ। यो दिन तर्पण, श्राद्ध गर्ने वा पितृका नाममा दान गर्ने विधान छ। पुराणमा भगवान शिव वा विष्णुको आराधना गर्ने, दान गर्ने लगायत कर्म गर्नुपर्ने बताइएको छ। यो दिन तुलसी वा पिपलको पूजा गर्ने र प्रदक्षिणा गर्ने विधान छ। सोमबार औंसी तिथि 46 घडी 35 पला अर्थात् मध्यराति 12 बजेर 27 मिनटसम्म रहने र त्यसपछि चैत्र शुक्ल प्रतिपदा आरम्भ हुने पञ्चाङ्गमा उल्लेख छ। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी जाँचबुझ गरी अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। उपनिर्वाचन अन्तर्गत आज उजुरी मार्फत जाँचबुझ गरिने भएको हो। उपनिर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि निर्वाचन आयोगले छानबिन गर्ने कार्यतालिका छ। आज बेलुका 5 बजेसम्ममा उजुरीमाथि जाँचबुझ गरिने कार्यतालिकामा उल्लेख छ। आजै बेलुका उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 27 गते भोलि बिहान 9 देखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताको समय दिएको छ। 27 गते दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। 2081 वैशाख 15 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। संसदको गतिरोध अन्त्य गर्न भन्दै सभामुख देवराज घिमिरे दलका प्रमुख सचेतकहरूसँगको बैठक बोलाएका छन्। सभामुख घिमिरेले आज बिहान 10 बजे बैठक बस्ने गरी सचेतकहरूलाई सिंहदरबारमा बोलाएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछाने स्वार्थ बाँझिने गरी गृहमन्त्री भएको कंग्रेसको ठहर छ। कंग्रेसले लामिछानेलाई पदबाट बाहिर बसेर छानबिन प्रक्रिया सहज रूपमा अघि बढाउन आग्रह गरिरहेका छन्। यसअघिका प्रत्येक दिनको संसद बैठक सुरु भए लगत्तै विशेष समय लिएर कंग्रेस सांसदले सो प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा भएको समीकरण परिवर्तनको पराकम्प प्रदेश सरकारमा जाने क्रम अझै रोकिएको छैन। आइतबार माओवादी केन्द्रका जोखबहादुर महराले लुम्बिनीमा र एमालेका खगराज अधिकारीले गण्डकीमा मुख्यमन्त्रीको शपथ लिए। गण्डकीमा गठबन्धनले सभामुख कृष्ण प्रसाद धितालको समेत हस्ताक्षर समावेश गरेपछि सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। साथै यहाँ कोशी प्रकरण दोहोरिने सम्भावना समेत बढेको छ।
केन्द्रमा जसोतसो बहुमत जुटाएको सत्ता गठबन्धनलाई प्रदेशमा सरकार बनाउन धौधौ परिरहेको छ। कर्णाली र बागमतीमा भागबन्दा नमिलेर संकट परिरहेको बेला पोखरामा भने एमालेका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री बनाएको छ। सभामुख कृष्णप्रसाद धितालको समेत हस्ताक्षर प्रयोग गरे पनि अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेपछि नयाँ सरकारमाथि मात्र नभएर प्रदेश प्रमुख डिलीराज भट्टमाथि समेत प्रश्न उठेको छ। अधिकारीले आइतबार बिहान एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ गरी 31 जना सांसदको समर्थन पत्रसहित मुख्यमन्त्रीको दावी पेश गरेका थिए। सो क्रममा माओवादी संसदको लिस्टमा सभामुखको धितालको मात्र गणना गरिएको छैन। आफूलाई नेपाल समाजवादी पार्टीको सांसदको रूपमा उभ्याउँदै आएका फणिन्द्र देवकोटाको नाम पनि समावेश गरिएको छ। जबकि देवकोटा माओवादी केन्द्रको कुनै पनि संसदीय दलको बैठकमा सहभागी हुने गरेका छैनन्। यावत संशयपूर्ण विषयमा आँखा चिम्लिएर प्रदेश प्रमुख भट्टले गठबन्धनका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिदिए। यहाँ उनले न सर्वोच्चको आदेशको स्मरण गरे न कोशीको नजिर नै ख्याल गरे। यस्तै अवस्थामा सर्वोच्च अदालतले कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरिदिएको थियो। सो प्रकरणलाई पनि प्रदेश प्रमुखले ख्याल नगरेपछि प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। यता नेपाली काङ्ग्रेसका नेताहरूले अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै सरकारको वैधानिकता र प्रदेश प्रमुखको निष्पक्षतामा प्रश्न उठाएको छ। साथै प्रदेशका सभामुख धितालले पनि सरकार गठनमा आफ्नो भूमिका नरहेको स्पष्ट पारेका छन्। यस्तो विषयलाई ख्याल नगरी प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेकोमा समेत सभामुख धितालले संशय प्रकट गरेका छन्। त्यसो त गठबन्धनको मात्र नभएर यो प्रदेशमा काङ्ग्रेसले पनि बहुमत जुटाउन सकेको छैन। राप्रपा तटस्थ रहने अडानमा कायमै रहेको अवस्थामा यो प्रदेशमा दुवै पक्षले बहुमत जुटाउने सम्भावना रहँदैन। यस्तो अवस्थामा प्रदेश मध्यावधिमा जाने जोखिम देखिन्छ। त्यसअघि अधिकारी नेतृत्वको सरकारको वैधानिकतामाथि सर्वोच्चले पनि प्रश्न उठाउने सम्भावनालाई नकार्ने अवस्था छैन। बहुमत जुटाउने नाममा संविधानको धाराको समेत ख्याल नगर्ने प्रवृत्तिको भने यति बेला चौतर्फी आलोचना भइरहेको छ। यता अस्थिर सरकारको फाइदा उठाउँदै स्वतन्त्र सांसद दीपक मनाङ्गेले पाँचौं पटक मन्त्रीको शपथ लिएका छन्। मनाङ्गेले बिना विभागीय मन्त्रीको शपथ लिएका हुन्। चैत 5 गते सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री बनेका मनाङ्गे सरकार परिवर्तनसँगै पुनः मन्त्री बनेका हुन्। यसअघि उनले 3 पटक प्रदेशमा विभिन्न मन्त्रालय सम्हालेका थिए।
नेपालमा आफ्नो परिवारका सदस्यलाई चुनावमा टिकट बाँड्ने, मेयर, सांसद र मन्त्री बनाउने पुरानै प्रवृत्ति हो। आफू बाँचुन्जेल त नेताले आफ्ना परिवारका सदस्यलाई पद बाँडेकै छन्, तर कुनै नेताको निधन भएपछि श्रीमती, छोरा या छोरीलाई चुनावको टिकट दिने प्रवृत्ति पनि अहिले मौलाउन थालेको छ।
देशमा राजतन्त्र अन्त्य भएको 15 वर्ष भइसक्यो, तर राजनीतिक दलहरूमा भने अझै वंशाणुगत राजतन्त्रकै ह्याङओभर छ। राजाको छोरा राजगद्दीमा बसे झैँ झझल्को दिने गरी राजनीतिक दलहरू पार्टीमा वंशवादलाई नै प्रश्रय दिइरहेका छन्। चुनावमा टिकट बाँड्दा परिवारवाद, नातावाद, धनीमानी व्यापारी, दल अदल बदल गरेका भ्रष्टाचारी आदिको बाहुल्यता भएकाले अवसर पाउनु नेपाली राजनीतिमा नयाँ होइन। तर पछिल्लो समय कुनै सांसद वा नेताको निधन भएपछि रिक्त हुने पदमा उसकै सन्तान या श्रीमतीलाई चुनावी टिकट दिने परम्परा बढिरहेको छ। वैशाख 15 गते हुन गइरहेको प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 को उपनिर्वाचन पछिल्लो उदाहरण हो। नेताहरूको निधनपछि राजनीतिमा सक्रिय नहुँदा नहुँदै उनीहरूकै परिवारका सदस्यलाई नै टिकट दिएपछि पार्टीमा लामो समय योगदान गरेका नेता कार्यकर्तालाई अन्याय हुने राजनीतिक विश्लेषकहरू बताउँछन्।
अग्रजले, अभिभावकले अथवा त्यो परिवारको कुनै सदस्यले नेतृत्व लिइराखेको थियो र उसको मृत्यु पश्चात त्यही परिवारको सदस्यलाई असक्षम हुँदाहुँदै पनि दिने परम्परा चाहिँ त्यो गलत हो र एउटा पाटो। दोस्रो पाटो भनेको कुरा के हो भने त्यही क्षेत्रमा निरन्तर रूपमा धेरै लामो समयसम्म पार्टीमा खटेका अरू मान्छेहरू हुन सक्छन्। परिवारको त्यही सदस्यलाई दिने हो भने अरूले किन काम गर्छन्, किन काम गर्ने
एमाले नेता सुभाष नेम्वाङपछि रिक्त भएको इलाम 2मा एमाले सुभाषकै छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ, जबकि उनी बाबुको निधनपछि नै राजनीतिमा सक्रिय भएका हुन्। उता काङ्ग्रेस नेता पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि रिक्त भएको प्रदेश सभातर्फ बझाङ 1 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले उनकै छोरा अभिषेक सिंहलाई उम्मेद्वार बनाएको छ। शनिबार मात्रै दुवै क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता भएको थियो। दुवै दलमा अन्य उम्मेद्वारहरूको नाम पनि सिफारिस भएका थिए, तर पार्टीले राजनीतिमा यसअघि सक्रिय नभए पनि मृतक नेताका सन्तानलाई नै टिकट दियो। त्यसो त परिवारवादको सिँढी चढेर यसरी राजनीतिमा आउनेहरूको सूची लामै छ। एमाले नेता मदन भण्डारीको निधन भएपछि राजनीतिमा सक्रिय भएकी उनकी श्रीमती विद्या भण्डारी त यो देशको पहिलो महिला राष्ट्रपतिसम्म भइन्। 2076 सालमा तत्कालीन एमाले सांसद रविन्द्र अधिकारीको निधन भएपछि एमाले रविन्द्रकै श्रीमती विद्या भट्टराईलाई उम्मेद्वार बनाएर निर्वाचित गराएको थियो। जुन नेताको निधन भएको छ त्यहाँ उसकै श्रीमती या छोराछोरीलाई उम्मेद्वार बनाउँदा मतदाताको मन पग्लिने र जित्ने सम्भावना बढी हुने देखेर पनि दलहरूले वंशवादलाई बढावा दिइरहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। तर यसरी दुःख भजाउनुलाई उनीहरू ठिक भन्दैनन्।
सबै सन्दर्भमा त्यो कारण होइन। जस्तै उदाहरणको रूपमा हामीले विगतमा प्रदेशमा, लुम्बिनी प्रदेशमा दाङको एकजना महिलालाई पुरुषको मृत्यु भइसकेपछि महिलालाई उम्मेदवार टिकट दिइयो, तर उहाँले चाहिँ त्यो जुन पुरुषको जुन आदर्श हो त्यसलाई पछ्याउन सक्नु भएन। तर कारण के त भन्दा त्यो भावनालाई क्याच गर्नका लागि अथवा त्यो मनोविज्ञानलाई, त्यो दुःखलाई भजाउनका लागि त्यसरी टिकट दिएको त्यहाँ देखियो।
त्यसो त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरीदेखि बुहारीसम्म राजनीतिमै विभिन्न पदमा छन्। नेपाली काङ्ग्रेसमा त बीपी कोइराला पुत्र शशाङ्क, गणेशमान सिंह पुत्र प्रकाशमान, गिरिजा प्रसाद कोइरालाकी पुत्री सुजाता र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र वंशवादकै बाटोबाट राजनीतिमा स्थापित भएका हुन्। मुस्ताङबाट निर्वाचित अहिलेका प्रतिनिधि सभाका कान्छा सांसद योगेश गौचन थकाली पनि नेपाली काङ्ग्रेसका नेता रोमी गौचनका छोरा हुन्।
विद्युत प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ थालेको छ, जुन कुरा औद्योगिक क्षेत्रमा दैनिक 12 घण्टासम्मको लोडसेडिङले स्पष्ट देखाउँछ। प्राधिकरण भने यो कुरा मान्न तयार छैन।
2073 सालको लक्ष्मी पूजाकै दिन देशैभर झलमल्ल पारेर नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमा लोड सेडिङ अन्त्य भएको घोषणा गरेको थियो। दैनिक 18 घण्टासम्म लोड सेडिङको चरम यातना खेपेका नेपालीका लागि यो सबैभन्दा खुसीको क्षण थियो। तर त्यो खुसी 8 वर्षपछि फेरि कोचिने संकेतहरू देखा परेका छन्। देश लोड सेडिङ मुक्त बनाएर वाहवाही कमाएका तिनै कुलमान घिसिङले अघोषित लोड सेडिङको श्रृङ्खला सुरु गरेका छन्। सर्वसाधारणको घरमा दैनिक 2 देखि 4 घण्टासम्म झ्याप्प झ्याप्प बत्ती काट्न थालेका उनले उद्योग कल कारखानालाई 12 घण्टासम्म बिजुली विहीन बनाउन थालेका छन्। यसले गर्दा उद्योग धन्दा नै चौपट भएको उद्योगीहरूको गुनासो छ।
बजेदेखि यति बजे उद्योगलाई लगातार 8 घन्टा बिजुली पाउँछ भनिदियो भने गभर्मेन्टले या विद्युत प्राधिकरणले त हामी त्यो अनुसार आफ्नो उद्योग चलाउने व्यवस्था गर्थ्यौँ। नत्र यो ढङ्गले हाम्रो लागत बढ्नु सिवाय केही भएको छैन र यस्तो बेलामा व्यापार खस्केको बेलामा हाम्रो लागत बढाउनु राम्रो छैन। हामीहरू प्रतिस्पर्धा गर्न सक्दैन भारत र चाइनाबाट। त्यस स्थितिमा हामी चाहन्छौँ हामी स्वदेशी उद्योगहरूलाई चलाएर बढीभन्दा बढी अर्थतन्त्रलाई हामी टेवा दिउँ, तर लोड सेडिङलाई गाह्रो छ।
उद्योगी र सर्वसाधारण बिजुली बिनै दिन काट्न बाध्य हुँदा विद्युत प्राधिकरण भने बत्ती नै नकाटेको दावी गरिरहेको छ। अघोषित लोड सेडिङ गरेको अस्वीकार गर्दै प्राधिकरणका अधिकारीहरू कहिलेकाहीँ बत्ती जानुलाई असामान्य रूपमा लिन नहुने तर्क गर्छन्। यद्यपि अबको केही महिनापछि प्राधिकरणलाई माग धान्न भने धौधौ पर्ने स्वीकार गर्छन्।
यो अलिकति समस्या भनेको हिजो हाम्रो कार्यकारी निर्देशकजीले पनि भन्नुभएकै छ, बिहारबाट आउने जुन प्रणाली छ त्यसमा केही समस्या आइदिँदाखेरि वीरगञ्ज करिडोरमा केही समस्या भएका थिए, तर अब त्यसलाई पनि अहिले हामीले त्यो समाधान गरिसकेका छौँ। अब राति पनि हामीहरूले विद्युत प्रवाह गर्ने व्यवस्था मिलाउँदैछौँ। अब अरू देशको अन्य ठाउँहरूमा चाहिँ कुनै पनि समस्या हामीलाई जानकारी छैन।
प्राधिकरणका अनुसार यो सुक्खा मौसममा माग अनुसारको उत्पादन नहुने भएको कारणले पनि भारतबाट 650 मेगावाट विद्युत आपूर्ति गर्न बाध्य छन्। यसका लागि हरेक वर्ष नवीकरण गर्दै आएको भारतले यसपटक अन्तिम समयमा मात्रै जम्मा 3 महिनाका लागि नवीकरण गरिदिएको छ, जसका कारण लोड सेडिङको सम्भावना बढेको हो। केही समय अगाडि मात्रै 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने लक्ष्य राखेको थियो, तर भारतकै भर पर्नुपर्ने यस्तो अवस्थामा यो लक्ष्य हासिल गर्न कठिन रहेको प्राधिकरणकै भनाइ छ।
मलाई लाग्छ यो प्रसारण लाइनहरू बन्न धेरै समय लाग्दैन। छिमेकी मुलुकमा यस्ता प्रसारण लाइनहरू चाहिँ वर्षमा 100-150 किलोमिटर बनाउनु भनेको त साधारण विषय हो। हाम्रै देशमा मात्रै चाहिँ नि एउटा चाहिँ नि 80-90 किलोमिटरको लाइन चाहिँ नि 4-5 वर्षमा बनाउँदाखेरि पनि वाहवाही हुन्छ, राम्रै काम गर्नुभयो भनेर भनिन्छ। तर खासमा यो चाहिँ नि राम्रो कार्य सम्पादन चाहिँ होइन। यो हामीहरूले चाहिँ नि अब यो एउटा 100 किलोमिटर 150 किलोमिटरको लाइन यदि 1-1.5 वर्षमा बनाउन सकेनौँ भने यो 10 वर्षमा 10,000को चाहिँ नि कल्पना चाहिँ अधुरो नै रहन्छ।
प्राधिकरणले यसअघि नै माघ पहिलो सातादेखि उद्योगलाई दैनिक 8 देखि 10 घण्टासम्म लोड सेडिङ गरिरहेको थियो। डेडिकेटेड र ट्रक लाइन विवादमा 23वटा उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोड सेडिङ गर्न सुरु गरेको थियो। त्यसबेला बिहान 5 देखि 11 बजेसम्म र बेलुका पनि साँझ 5 देखि राति 10 बजेसम्म लोड सेडिङ गर्ने गरिएको थियो। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाका दरले लोड सेडिङ भइरहेको थियो, तर 24 उद्योगमा लाइन काटेपछि विद्युत उपभोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा भने लोड सेडिङ हटाएको थियो। तर अहिले फेरि सर्वसाधारणलाई थाहै नदिई लोड सेडिङ पिक पुग्ने संकेत देखिएको हो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडेजात्रा पर्व मनाइँदै राक्षसबाट बालबालिकालाई जोगाउन टुडी खेलमा सेनाले अश्वकला प्रदर्शन गर्ने परम्परा। आज सोमबारे औंसी पितृपर्वका रूपमा सर्वसाधारणले आफ्ना पितृप्रति तर्पण श्राद्ध गर्ने तथा दान गर्ने प्रचलन। निर्वाचन आयोगले आज उपनिर्वाचनका उम्मेद्वारमाथिको उजुरी जाँचबुझ गर्दै आजै साँझ अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका। संसदको गतिरोध अन्त्य गर्न सभामुख घिमिरेले आज दलका प्रमुख सचेतकसँग छलफल गर्दै सभामुख, गृहमन्त्री र सहकारी ठगीबारे साझा धारणा बनाउने प्रयास। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊद्वारा गुजरात टाइटन 33 रनले पराजित। आज कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।